साथी बनाउनुहोस्, मिलेर अगाडि बढ्नुपर्छ होइन। मुना पनि मेरो बेस्ट साथी जस्तै हो के। निमालाई ब्लू दिनु न, दिनु नि कान्छा भन्नुभएको छ। ए को निमा? ए सरी निमा, हजुरलाई म ब्लू ज्याकेट दिनु बिर्सेछु ल। ल तपाईँ पनि साथीहरू गएर भाटामा गएर भट्टा भट्टा टट्ट जोडिनुहोस् त ल। मेरो प्यारो मान्छे हराउनु भयो, अब मलाई रिस उठ्न थाल्यो है। ए सरी सरी, आउनुभयो, आइहाल्नु भयो, गरिहाल्नुहुन्छ फेरि। म रिसाएँ भने मलाई फकाउन आइहाल्नुहुन्छ। मैले सब्सक्राइब गरिदिएको छु ल भन्नुभएको छ। Thank you, thank you. यो यसरी बोलिरहने मान्छेलाई चाहिँ होस्ट भन्छ, या नाम थाहा भयो तपाईँले नामले पनि बोलाउन सक्नुहुन्छ, नाम थाहा भएन भने होस्ट भन्नुहोस् ल। यास यास होइन होइन, HOST host भनेर बोलाउनु होला। म्यारिड हो म पनि, सबले राम्रो कमेन्ट गर्नु हो। गफै त हो नि सम्धिज्यू, 12 लाखको चिया नै खाइएछ भन्ने डायलग कसैले सुन्नु भएको छ गाइज? मुना खोइ ब्याक गर्नु भएन त भन्नुभएको छ राजनले। दिनुहुन्छ राजन, टेन्सन नगर्नुहोस्, मुना मेरो साथी हो, तपाईँले टेन्सन गर्नु पर्दैन है। म्यारिड चाहिँ होइन, म्यारिड भएर के भन्नु उहाँलाई एउटा आफ्नो बेबीको लागि चाहिँ ड्रिम छ है हाम्रो मेरो प्यारो मान्छेको। सो उहाँको आँखामा स्माइल, एकदम खुसीवाला स्माइल देख्न चाहन्छु क्या म चाहिँ। सिरियसली भनेको है प्यारो मान्छे, मैले सिरियसली भनेको ल। तपाईँलाई खुसी देख्न चाहन्छु म जहिले पनि। अलवेज खुसी त हुनुहुन्छ होइन, तर किन किन म यत्तिकै इमेजिन गर्न सक्छु क्या तपाईँको खुसी चाहिँ बाहिर गएर साथीहरू, गर्ल साथीहरू भयो भने त छुट्टै कुरा होला, नत्र भने अरूहरूसँग हिँडेको देख्यो ब्लगहरू पनि देखावटी हाँसो जस्तो लाग्छ क्या। प्यारो मान्छे सुनेको हो। राजन गरिदिएको छु त भन्नुभएको छ। भिडियोमा कमेन्ट छोडिदिनु पर्छ नि त मुना, त्यो गऱ्यो भने नत्र थाहा हुँदैन क्या साथीहरूलाई। भिडियो मात्र हेरेर सब्सक्राइब मात्र गऱ्यो भने थाहा हुँदैन, अनि कमेन्ट भिडियोमा गएर कमेन्ट गरिदिनुपर्छ क्या, म जोइन भएँ है, म साथी भएँ है भन्नुपर्छ कि। बल्ल सकिँदैछु, सक्दैछु, ए बल्ल सिक्दैछु, गरेको छु मैले गरेको जतिलाई भन्नुभएको छ है। के रे के भन्नुभएको छ? के भनेर मैले बुझिनँ, के रे के भने मतलब के भने मैले? मैले भने चाहिँ तपाईँलाई ह्याप्पी देख्न चाहन्छु भने के। एन्ड त्यो खुसीको कुरा चाहिँ तपाईँ त ब्लग बनाउँदै पनि हिँड्नुहुन्छ नि त होइन, अनि कस्तो देखावटी स्माइल जस्तो लाग्छ भनेको कि, देखावटी स्माइल, मनैदेखिबाट खुसी हुनुहुन्न जस्तो लाग्छ क्या। तपाईँको खुसी भएको जस्तो देखिन्छ, बट आँखामा तपाईँको त्यो स्पेसल खुसी चाहिँ देखिन्न भयो कि। हेलो खिम ब्रदर, स्वागत छ, welcome my live stream. म नोटिस गर्छु क्या तपाईँले कति ब्लगमा पनि गर्नुहुन्छ, ब्लगको लागि हाँसिरहेको छु होइन, अनि त्यस्तै देखिन्छ कि। Your जानु भन्नुभएको छ, हाई my जानु, welcome my live stream, hi friend भन्नुभएको छ, हाई my जानु। उहाँले चाहिँ your जानु भन्नुभएको छ क्या, त्यही कारणले पक्कै पनि your जानु भनेपछि त अब मेरै जानु त हुनुहुन्छ होला नि जस्तो लाग्यो। मेरो लाइभ स्ट्रिममा त मैले लाइभ स्ट्रिममा त्यस्तो भनेको बेला त केटा बाठो छ भनेर हाँसिरहनु भएको हुन्छ त, त्यो चाहिँ के हो त? त्यो चाहिँ हाँसो होइन, त्यो चाहिँ झुटो हाँसो हो। त्यसबे धेरै हाँस्न आउनु आएन भने जेपिटी के भनिरहन्छ त, केटा बाठो छ भनेर स्माइल दिइरहन्छ त, त्यो चाहिँ प्योर हाँसो हो कि। लाइक डन है, thank you Khim brother, thank you so much. आमामा के हो, प्यासिचोलोसिस्ट हो कि के हो भन्नुभएको छ है। मतलब त्यस मिनिङ चाहिँ बुझेँ, बट यो अलि राम्रोसँग पढ्न आएन है। मतलब लाग्छ क्या, म धेरै नोटिस गर्छु नि त। बुझ्न पनि परेको छैन, धेरै कुरा बुझ्यो भने त मनको कुरा थाहा भइहाल्छ नि हजुरलाई। मुनाले मलाई जोइन गरेको हो र भन्नुभएको छ। मुना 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 मुना, यो दुर्गा पौडेल चाहिँ मेरो दिदी हो है, मेरो दिदी हुनुहुन्छ, एकदम सपोर्टिभ हुनुहुन्छ। मुना प्लिज जोइन गर्नु गर ल। दुर्गा पौडेल भन्ने दिदी हो क्या, मेरो दिदी हो, उहाँले अलवेज सपोर्ट गर्नुहुन्छ। यो दिदीसँग चाहिँ ढुक्क जोइन हुनु ल मुना प्लिज।